हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टपारामा म मेरो जंक्शनतिर आइसकेको छु साथीहरू। मेरो जंक्शनतिर आउन त आइयो, आज कुन खालको कस्तो खालको भिडियो बनाउने भन्ने विषयमा चाहिँ सोचिरहेको छु साथीहरू। किनकि अब कस्तो खालको कन्टेन्ट बनाउने त, अब कति बनाउनु हैन, यहीँको बारेमा मात्रै। अब रोमानियामा भएभरको कुराहरू सबै मैले गरिसकेको छु साथीहरू। अब रोमानियामा आएर कसरी हग्ने कसरी मुत्ने भन्ने कुरा मात्रै भन्न बाँकी छ साथीहरू, नत्र त मैले यहाँ भएको कुराहरू सबै भिडियोमा भनिसकेँ हैन। यहाँ के हुन्छ, कस्तो हुन्छ, के काम हुन्छ, कस्तो काम हुन्छ, यहाँ स्यालेरी कस्तो हुन्छ, ड्युटीहरू कस्तो हुन्छ, कम्पनीहरू कस्तो हुन्छ भन्ने कुराहरू सबै गरिसकेँ साथीहरू है। त्यही छ साथीहरू, आज पनि नआउनुमा यता जङ्क्सनतिर आइहाल्यो। आज पनि एउटा छोटो अपडेट गराउन चाहन्छु तपाईहरुलाई हैन। आइसकेपछि एउटा भिडियो त बनाउनै पर्यो। आज चाहिँ अब कस्तो खालको भिडियो बनाउँछु भने साथीहरू, मलाई तपाईहरुले प्रायः जस्तो कमेन्टमा हैन, रोमानिया आउँदा चाहिँ कस्तो खालको कामहरू सिकेर आउँदा राम्रो हुन्छ, कुन काममा आउँदा राम्रो हुन्छ भन्ने कुराहरू प्रायः जस्तो कमेन्टमा तपाईहरुले गरिराख्नु भएको थियो। हो, आज त्यसै विषयमा पनि छोटो कुराकानी गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। यदि नयाँ साथीहरू, नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला। यदि पुरानै मेरो भ्युवर्स, पुरानै मेरो सब्सक्राइबर, पुरानै मेरो डब्लुएल लामा फ्यामिली हुनुहुन्छ भने चाहिँ टक्क लाएर भिडियोलाई क्रममा हेरेर साथ दिनु होला साथीहरू। किनकि मैले चाहिँ यहीँको बारेमा कुरा गरिरहेको हुन्छु, पक्कै पनि तपाईँहरूलाई थाहा छँदैछ पो हैन। त्यही छ साथीहरू, आज चाहिँ कस्तो खालको काम सिकेर आउनुपर्छ भन्ने कुरा गर्दैछु साथीहरू आज चाहिँ, किनकि तपाईँहरूले धेरै जसो साथीहरूले त्यही कुराहरू सोधिराख्नु भएको छ हैन। रोमानियामा आउँदा चाहिँ खासै काम सिकेर आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन साथीहरू। किनकि अब जस्तै होटेल लाइनको कुरा गर्दाखेरि, जस्तै कुकको कामको बारेमा कुरा गर्नु पर्दाखेरि त साथीहरू अब नेपालमा जस्तो सुकै कुक होइन, कुक सेफ भए पनि होइन, यहाँ आइसकेपछि अब यहाँको खानेकुरा र हाम्रो नेपालको खानेकुरा एकदम डिफ्रेन्ट हुन्छ साथीहरू। किनकि हाम्रो नेपालमा चाहिँ अब एकदम मिठो होइन, एकदम मसलादार बनाएर एकदम फ्लेभर निकाल्नु पर्ने हुन्छ। यहाँको खानेकुरा भनेको तपाईँको एकदम पानीमा मात्रै उमालेर होइन, नुन मात्रै हालेर त्यस्तो सुप बनाएर खान्छ यिनीहरू होइन। हो, त्यस्तो त्यस्तो खानेकुराहरू बनाउनु पर्छ। त्यही भएर हाम्रो नेपाल कुक गर्ने कुकहरूले पनि यहाँ आइसकेपछि चाहिँ तपाईँको यहाँको खानेकुराको लागि चाहिँ बेसिकदेखि यहीँ आएर सिक्नुपर्ने हुन्छ होइन। त्यही भएर खासै कुकमा आए पनि, वेटरमा आए पनि, जुनसुकै काममा आए पनि नेपालदेखि सिकेर आउनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ होइन। किनकि अब कटिङ सटिङ भन्ने कुरो चाहिँ अब नेपालमा अब कस्तो कस्तो कटिङ हुन्छ होइन। कटिङ त अब कुक गर्ने मान्छेले अब कटिङ सटिङ पनि आइहाल्छ होइन। कटिङको बारेमा पनि अब यहाँ छुट्टै नाम होला, त्यो उतातिर छुट्टै नाम होला होइन। त्यो अब कुक गर्ने मान्छे, कटिङ गर्ने मान्छेले त त्यो पनि थाहा पाइहाल्छ होइन। त्यही छ साथीहरू, खासै सिकेर आउनुपर्ने जस्तो चाहिँ लाग्दैन मलाई। तपाईँहरू वेयर हाउस कम्पनीहरूमा, फ्याक्ट्रीहरूमा, जुनसुकै मासु प्याकिङ कम्पनीहरूमा, जस्तै एग्रिकल्चरमा होइन, कन्स्ट्रक्सनतिर त्यस्तोहरूमा आउँदै हुनुहुन्छ भने पनि तपाईँहरू सिकेर आउनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। अनि अर्को कुरा, तपाईँहरू सिकेर आउन चाहनुहुन्छ भने चाहिँ सिकेर आउने कुराहरू पनि छ छन त, तर सिकेर आउनुपर्ने कुराहरू चाहिँ कस्तो हुन्छ भने अब सुसी मेकरमा जस्तै होइन, पिज्जा मेकरमा, बर्गर मेकरमा, अनि स्याउरमा बनाउने हो, त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले सिकेर आउँदा राम्रो हुन्छ होइन। सिकेर आयो भने राम्रो हुन्छ त्यस्तो कुराहरू चाहिँ। अनि बारटेन्डरहरू, अनि कफी मेकरहरू, त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले सिकेर आउँदा चाहिँ राम्रो होइन। त्यस्तो कामहरू सिकेर आउनुभयो भने चाहिँ तपाईँहरूले यहाँ आइसकेपछि आफू जुन काममा आएको त्यो काम मन परेन भने आफूलाई त्यो कम्पनीमा जति बस्न मन लाग्छ त्यो कम्पनीमा त्यति बस्यो, अलि पुरानो भइसकेपछि अनि कार्ड सार्ड बनाइसकेपछि चाहिँ पछि गएर आफैले कामहरू चेन्ज गर्न सकिन्छ क्या, अब आफ्नो हातमा केही न केही स्किल छ भने चाहिँ। अब मैले अघि नै भनिहालेँ नि, कुकमा, वेटरमा, जस्तै फ्याक्ट्रीमा, वेयर हाउसमा, कम्पनीहरूको कामहरूमा चाहिँ तपाईँहरू काम सिकेर आउनुपर्ने जरुरत छैन। यदि तपाईँहरू सिकेरै आउनुहुन्छ भने चाहिँ तपाईँहरू मैले भनिहाल्यो पिज्जा मेकर होइन, सुसी मेकर, अनि बारटेन्डर, अनि कफी मेकर, बर्गर मेकर, त्यस्तो कामहरू चाहिँ सिकेर आउँदा चाहिँ राम्रो। त्यो कुराहरू चाहिँ यहाँ काम लाग्छ कि फेरि।
अरू कम्पनीहरूको बारेमा, कुकहरूको बारेमा चाहिँ काम लाग्दैन। नेपालमा गरेको मान्छेले यहाँ आइसकेपछि त्यो एकदम डिफ्रेन्ट हुन्छ, म्याच गर्दैन होइन खानेकुराहरू। हो, त्यही भएर त्यस्तो कामहरू चाहिँ सिकेर आउनु पर्दैन। तपाईँहरूले सिकेर आउनुपर्ने कुराहरू चाहिँ मैले अघि नै भनिहाल्यो। त्यस्तो कामहरू चाहिँ सिकेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ है त। यदि सिकेर आउनुभयो भने केही गरी आफूलाई अब आउने बित्तिकै राम्रो कम्पनीमा पऱ्यो भने अब त्यहीँ बस्ने, यदि राम्रो कम्पनीमा परेन भने जसो जसो तसो दुःख गर्ने, दुःख गरेर कार्डसार्ट बनाउने, कार्डसार्ट बनाइसकेपछि 1-2 वर्ष जति सक्छ त्यो कम्पनीमा बस्ने, त्यसपछि आफू काम चेन्ज गरेर जान पनि सकिन्छ नि त होइन। अनि काम चेन्ज गर्दाखेरि चाहिँ आफूसँग त्यही अब pizza maker, burger maker, shawarma जुन सुसी बनाउने त्यो कामहरू आफूलाई आयो भने चाहिँ तब आफूले बिस्तारै कामहरू खोजेर, कामहरू बुझेर होइन, त्यो कामहरू कहाँ पाउँदो रहेछ, कस्तो पाउँदो रहेछ, अनि त्यो कामहरूमा कस्तो खालको स्यालेरी पाउँदो रहेछ भनेर चाहिँ आफूले बुझेर पछि गएर काम चेन्ज गर्न सक्छ नि त होइन। हो, त्यही छ साथीहरू, तपाईँहरूले धेरै जस्तोले मेरो कमेन्टहरूमा सोधिराख्नु भएको थियो, कस्तो कम्पनीमा आउँदा राम्रो हुन्छ अनि कुन कामहरू सिकेर आउँदा राम्रो हुन्छ भन्ने कुरो चाहिँ सोधिराख्नु भएको थियो। त्यही छ साथीहरू, मैले भनिहाल्यो सिकेर आउनुपर्ने कुराहरू र अनि नसिकिकन आए पनि हुन्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई भनिहालेँ होइन। प्रायः जस्तो कम्पनीमा, फ्याक्ट्रीहरूमा प्रायः जस्तो मान्छे अनस्किल वर्कर नै आउने हो होइन। अनि कुकहरूमा, वेटरहरूमा पनि तपाईँहरू अनस्किल भयो भने केही फरक पर्दैन, किनकि अब नेपालमा सिकेर आएको, नेपालमा कुक गरिरहेको जस्तो सुकै सेफ पनि यहाँ आइसकेपछि बेसिकदेखि सुरु गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो कामहरूमा चाहिँ तपाईँहरू अब नसिकिकन आउँदा नै हुन्छ। त्यही छ साथीहरू, मैले अघि नै भनिहालेँ होइन, सिकेर आउनुपर्ने कामहरूको बारेमा चाहिँ। त्यही छ, तपाईँहरूले सोधिरहेको भएर आज छोटो कुरा गरिहाल्यो त्यसको बारेमा पनि। यदि तपाईँहरूले यो भिडियोलाई पुरा हेर्नुभयो भने कुन काम चाहिँ सिकेर आउनु पर्ने रहेछ, कुन काम चाहिँ अब नसिकिकन जाँदा नि हुने रहेछ भन्ने कुरो चाहिँ पक्कै पनि थाहा भयो होला। आज यसो जक्सनतिर त आइयो, आइसकेपछि कुन खालको कस्तो खालको भिडियो बनाउने जस्तो लाग्यो होइन। भिडियो अब बनाउँदा बनाउँदा अब मेरो कन्टेन्ट कुन खालको कस्तो खालको कन्टेन्ट बनाउने भनेर सोच्दा सोच्दा यहाँ दिमाग खराब भइसक्यो मेरो होइन। बिहानदेखि बेलुकासम्म त्यही कुराहरू सोच्नुपर्ने हुन्छ। अनि काम सकेर रुममा गइसकेपछि बेलुका भइसकेपछि फेरि मेरो एडिटमा सुरु हुन्छ होइन। भिडियो एडिट गर्नुपर्ने हुन्छ, थम्बनेल बनाउनु पर्ने हुन्छ। रातको 1-2 बज्छ साथीहरू है, सुत्ने टाइम पनि मिल्दैन भनेको मेरो त निद आएर झुप झुप मोबाइल यसरी फुत्रुक फुत्रुक झर्छ होइन। तैपनि म एडिट गरिरहेको हुन्छु, लास्टै एकदम मेहनत गरिरहेको छु कि मैले चाहिँ लास्टै मेहनत गरिरहेको छु, दुःख गरिरहेको छु। तर यो मेहनतको फल चाहिँ पाउँछ कि पाउँदैन थाहा छैन साथीहरू, दुःख चाहिँ गरिरहेछ होइन। त्यही छ साथीहरू, उतातिरबाट ब्ल्यार ब्ल्यार गरिरहेछ, के बनाइरहेको हो उतातिर, साउन्डमा पनि डिस्टर्ब आयो। यति नै गरौँ होला आजको भिडियो चाहिँ, फेरि बोल्दै गयो भने धेरै लामो भिडियो हुन्छ। ल साथीहरू, आजको भिडियो पनि जसोतसो भनिहाल्यो होइन तपाईँहरूको लागि। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। मैले अघि नै भनिहाल्यो, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यदि पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई पुरा हेरेर, फ्लोमा हेरेर साथ दिनु होला है त। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.